दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला हाम्रा पाहुनाका कारणले पनि विशेष छ। प्राध्यापक डाक्टर वाशुदेव त्रिपाठी नेपाली साहित्यका लागि यो भित्तो न भविष्यति जस्तो पात्र हुनुहुन्छ उहाँ। नेपाली साहित्यमा पहिलो विद्यावारिधि गर्ने वाशुदेव त्रिपाठी भनेर हामीले हाजिर जवाफीय पुस्तकहरूमा पढ्ने गरेको पात्रलाई आज हामीले स्टुडियोमा पाएका छौँ। विक्रम सम्वत 1999मा चैत 13 गते तनहुँमा जन्मिनुभएका उहाँ नेपालीमा, संस्कृतमा र अङ्ग्रेजी तिनटै भाषामा उत्तिकै पोख्त र निपुण हुनुहुन्छ। नेपालको सिर्जनामा र समालोचनामा सबैभन्दा ठुलो उहाँको योगदान रहेको छ। आज हामी नेपाली साहित्य, नेपाली भाषाको विकासक्रमदेखि लिएर समालोचनाको साहित्यको स्तरका विषयमा संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, मेरो पनि नमस्कार। सबै दर्शक श्रोताहरूलाई पनि हार्दिक नमस्कार। अनि यो तपाईँको जुन यो शीर्ष वाक्य भनौँ न, लोगोको अँध्यारोबाट उज्यालोतिर, त्यो साह्रै मनपर्छ मलाई जीवनमा। यो तमसोमा ज्योतिर्गमय, त्यो अँध्यारोबाट उज्यालोतर्फ त्यति हो मानिसको यात्रा, व्यक्ति होस् या मानव समुदायको। त्यस कारणले यस कार्यक्रममा सहभागी हुन पाउँदा यसरी प्रत्यक्ष रूपमा नेपाली सञ्चार क्षेत्रको एउटा विख्यात वरिष्ठ र अत्यन्त सृजनशील व्यक्तित्व तपाईँसँग यसरी बस्न पाउँदा खुसी लाग्यो र तपाईँका सकल दर्शक श्रोताहरूलाई पनि मेरो हार्दिक अभिवादन।
हाम्रो लागि अहोभाग्य, तपाईँसँग धेरै वर्षदेखि साक्षात्कार गरौँ भनेर दर्शक श्रोताको आग्रह थियो, आज जुर्यो।
हजुर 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 हजुर।
2031 सालमा होइन विद्यावारिधि गर्नुभयो
हो 2030 सालमा बुझाएको अन्तर्वार्ता भएर दीक्षान्त समारोह भएको चाहिँ 31मा।
हो, स्वर्ण जयन्ती पुगेछ नि त, स्वर्ण जयन्ती पुगेछ, 50 वर्ष पुग्यो।
हजुर, हो, 50 पुग्यो, 50 पुग्यो, ठ्याक्कै पुग्यो 50 वर्ष।
मैले त्यही भएर त समय र सन्दर्भ जोड्न खोजेको, त्यही स्वर्ण जयन्ती मनाउनु पर्ने रहेछ र आज जुरेको रहेछ हाम्रो।
हजुर हजुर। आहा, कति लगभग हो, खुसी लाग्यो तपाईँले सम्झाउनु।
कति दिव्य दिन, कति दिव्य समय। आज विद्यावारिधि गर्नु भनेको कस्तो कुरा हो भने आज आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बौद्धिकताका कारणले एउटा भाषामा गरिएको ज्ञान, शोध, अनुसन्धानलाई अर्कोमा अनुवाद गरेको छ। रुसी भाषालाई अङ्ग्रेजीमा, अङ्ग्रेजीलाई नेपालीमा गर्दै अनुवाद गरेर त्यसरी विद्यावारिधि गर्ने पनि छन्। अहिले तपाईँको आम सञ्चार, इन्टरनेटदेखि लिएर सबै कुराले यति सहज भएको छ। तपाईँको पालामा 50 वर्ष अगाडि विद्यावारिधि कस्तो सकस थियो?
ओहो, त्यस बेलाको स्थिति सम्झिँदा रमाइलो पनि लाग्छ। मुख्य के भने मैले कवि शिरोमणि लेखनाथको कविता भनौँ, काव्यहरू सहितको कविताको विषयमा विश्लेषण र मूल्याङ्कन बारेमा शोध दर्ता गरेको हो। अनि अब सामग्री सङ्कलनको लागि अब त्यो बेला त अब त्यति ज्यादा यो श्रव्य माध्यमहरूको अत्यन्त न्यून थियो, त्यो सबैले त्यो सुविधा ग्रहण गर्न सक्दैनथे, अति सीमित थियो। अब फोटोसम्म अलिकति थियो। अब मैले अब त्रिभुवन विश्वविद्यालयको किर्तिपुरको बागमती किनारको प्राध्यापक आवासमा बस्थेँ। त्यसपछि बिहान सबेरै उठेर अनि त्यतिखेर अब साइकल थियो मसँग एउटा, त्यो साइकल चढेर अनि काठमाडौँ आइपुग्थेँ। अनि काठमाडौँ आइपुगेर फोनबाट जहाँ जहाँ समय लिएको छ त्यहाँ पुग्थेँ। र मलाई के भने अब बाबुराम, इतिहास शिरोमणि बाबुरामसँग अनि अब पण्डित इतिहासविद ज्योतिषविद नयराज पन्तसँग अथवा बालकृष्ण शर्मासँग इत्यादि उहाँहरूसँग अन्तर्वार्ता लिनु पर्थ्यो। यसरी धेरैजनासँग मैले किर्तिपुरमा सबेरै उठ्यो, अलिकति केही बिहानीको जलपान या नास्ता गर्यो, अनि त्यसपछि साइकल चलाएर काठमाडौँ आयो। अब ट्याक्सी सुलभ थिएन त्यति, अत्यन्त असुलभ। यसरी उहाँहरूलाई भेटेँ र भेटेर अनि त्यो सबै टिप्ने, उतार्ने, उतार्ने, अब त्यति उतार्ने, सबै उतार्ने।
उतार्ने। अहिले जस्तो तपाईँको रेकर्ड गर्ने सुविधा हुँदैन थियो।
अनि त्यसपछि जे सामग्री पाइयो, अब फोटोकपीको सुविधा पनि त्यति सुलभ थिएन, त्यसले गर्दा जे सामग्री पाइयो सार्ने। यत्र यो किताबको यो पाना यसमा यो भन्दा जस्ता तस्तै सार्ने, अब त्यो सार्ने नि दुःख। अनि त्यसपछि एउटा त्यो पक्ष, अनि त्यति गरेर सकेर घर 9:45सम्म घर पुग्यो, खाना खायो। अनि माथि किर्तिपुरको अलिक माथिपट्टि त्रिभुवन विश्वविद्यालय कलेज भन्थे पहिला, त्यहीँ थियो नेपाली केन्द्रीय विभाग, त्यहाँ पढाउने इत्यादि। अनि त्यसपछि जब बिदा भयो, लामो बिदा, कमसेकम मिन 50को 2 महिना हुन्थ्यो, अलिकति दसैँमा इत्यादि। बिदा भएको बेला चाहिँ अब अरू बेला त अन्तबाट सामग्री सङ्कलन गर्यो, त्यो बिदा भएको बेलामा चाहिँ बिहान सबेरै खाना खाएर 10 बजे ठ्याक्कै त्यहाँबाट हिँडेर बसको चक्करमा लागौँ, आधा दिन जान्छ किर्तिपुरबाट काठमाडौँ आएर काठमाडौँबाट पाटन पुग्दा। अनि हिँडेर पाटन ढोका पुगेर मदन पुरस्कार पुस्तकालयमा दिनभर पढ्थेँ।
गाडीमा भन्दा हिँडेर बाटो छिमल्न सजिलो
अब बसबाट सकिँदैन थियो, ट्याक्सी सुलभ थिएन, अत्यन्त दुर्लभ।
थिएन।
फेरि म बसेको ठाउँ किर्तिपुरले गर्दा झन् दुर्लभ। त्यसो दिनभरि त्यहाँ चाहिँ किताब माग्यो। एउटा स्वर्गीय कमलमणि दीक्षित र वासुदेव लुइटेलहरूको अनुग्रहले, अब गजेन्द्र रेग्मी हुनुहुन्थ्यो, उहाँहरूको एउटा प्रेमले अरूलाई चाहिँ दिनको यति किताब हेर्ने भन्ने नियम थियो, मलाई चाहिँ मैले यति किताब हेर्छु भनेर लेखेर दिएपछि
ए, त्यति पाइने।
मैले नसक्दै अरू किताब ल्याइदिनुहुन्थ्यो। र मेरो समयको बचतमा चाहिँ स्वर्गीय कमलमणिजीको त्यहाँको आफ्नो नियम त थियो, तर मलाई चाहिँ एउटा विशेष सुविधा दिएर म यो पढ्छु भनेपछि त्यो भयो। अनि पत्रिका चाहिँ पहिले पढ्न नदिने नियम थियो। अब त्यो वास्तवमा पत्रिका त्यो जतन गर्नुपर्ने, भविष्यको लागि संरक्षण त भइरहेछ त्यहाँ। त पछि पत्रिका पनि खोलिदिनु भयो। र मैले जति सामग्री पढ्न चाहेँ मेरो सीमित समय त्यो बिदाको समयमा, अनि यहाँ शनिबार त त्यहाँ पनि खोल्दैन थियो, त्यसरी पढेँ। त्यो सम्झिँदा अचम्म लाग्छ, त्यो पत्रिकाबाट सारा रुजु गरेर टिपिएको छ, सबै सामग्री सङ्कलन अति कष्टप्रद थियो। तर मैले ती नेपाली साहित्यका वाङ्मयका गौरवमय महाव्यक्तित्वहरूसँग, लेखनाथजी पनि त्यस्तै, उहाँहरू पनि अग्रज, त्यो अन्तर्वार्ता र सामग्री सङ्कलनमा। अनि अर्को तेस्रो पक्ष भन्छु र रोचक छ, त्यो हो कवि शिरोमणि लेखनाथ बितेपछि उहाँकी धर्मपत्नी सत्यादेवी पौड्याल भन्नु, सतीदेवी पनि भन्नु, लेखनाथजीको प्रथम पत्नी विरहपछि उहाँले बिहा गर्दिनँ भनेर स्वर्गद्वारी आश्रममा गएर त्यहाँ बस्नुभयो, योग र अध्यात्म सिकेर स्वर्गद्वारी प्रभु महाप्रभुसँग। अनि महाप्रभुले केही समयपछि के भन्नुभयो भने, होइन योगी धेरै छन् र सन्तहरू पनि धेरै छन्, तर नेपालीका कविहरू थोरै छन्, त्यस कारणले तिमीले यहाँ म कहाँ जति सिक्यौ सिक्यौ, अब तिमी जाऊ भनेर प्रभुले नै फर्काएको उहाँलाई। नभए उहाँ प्रथम पत्नीको विरहपछि पुरा योगी भएर त्यो स्वर्गद्वारी महाप्रभुको सबभन्दा राम्रो शिष्य हुनुहुन्थ्यो होला।
महाप्रभुले नै बुझ्नुभयो कि उहाँको चाहिँ योगदान नेपाली साहित्यलाई छ।
तर महात्माले नै फर्काउनु भयो, फर्काएर आउनुभयो। आएपछि अनि त्यस अवस्थामा दोस्रो बिहा भयो। त्यो दोस्रो बिहा भएकै पत्नी हुनुहुन्थ्यो। अनि दिन म बिदाको बेलामा अरू बेला दिनभर त्यहाँ जान्थेँ, बिहान जान्थेँ। अनि 5 बजेपछि कार्यालयबाट विश्वविद्यालयबाट बिदा भएपछि फेरि काठमाडौँ आएर बेलुका उहाँको घरमा जान्थेँ। र लेखनाथजीको घरमा भएको यावत सामग्री जति थियो मैले पढ्ने। तर एउटा रोचक चिज, अब उहाँको एउटा मात्र छोरा सचिव भएको, सचिव हुनुहुन्थ्यो, उहाँ पनि लेखक, राजनीतिक विश्लेषक लेखक। अब उहाँले लेखनाथजीका पाण्डुलिपिको सुरक्षा गर्नुभएको रहेछ। अनि कहाँ छ भनेर खोज्दाखेरि अनि कसैले पनि भन्न सकेन, छोराले पनि भन्न सक्नु भएन, आमाले लेखनाथजीकी पत्नीले पनि भन्न सक्नु भएन। पछि उहाँको घरको भान्से थियो, अनि भान्सेले भन्यो अलिकति किताब कापी त मेरो कोठाको दराजमा छ, अब बिचरा उसले सम्झिएर अनि त्यसपछि त्यहाँ गएर मैले त्यही कोठामा बसेर पढेँ। अनि आमाले खुसी हुनुहुन्थ्यो, लेखनाथजीको चर्चा गर्नुहुन्थ्यो र त्यो आमासँगको र छोरासँगको संवाद सँगसँगै बेलुका मैले लेखनाथजीको घरमा भएका किताब, पुस्तक, पत्रिका इत्यादि उहाँका सबै पढेँ र त्यो सबैलाई व्यवस्थित गरेँ। त्यो बेलाको चलन कागजको के अरे कपडाको बस्तामा हरेकलाई यसमा यो छ भनेर छुट्याएर बाँधेर व्यवस्थित गरेर यो अब यो हुँदैन, तपाईँ अब उहाँको पनि भर हुँदैन, अब बिचरा त्यो भान्से बाहुन उसले सम्झ सम्झी अब कहाँ छ कहाँ छ लेखनाथजीको ठुलो दराज हराउने भने अब सचिव स्तरको मान्छे उहाँ, श्रद्धा लाग्छ, तर त्यस्तो भएर अनि त्यसपछि मैले दिएँ, ओहो अब म यो जनैमा यो साँचो राख्छु भन्नुभयो।
हराउँथ्यो
त्यसपछि राख्नुभयो अलिअलि केही, तर धेरै लेखनाथजीका अप्रकाशित रचना बाँकी छ। उत्कृष्ट पार्वती परिणय भन्ने छ एउटा उत्कृष्ट नाटक छ, धेरै कविताहरू छन् अनि उहाँका अभ्यासकालीन कविताहरू थुप्रो छन्, त्यो कहाँ गयो थाहा छैन।
अझै है,
उहाँले त जनैमा मैले दिएर त्यसपछि त्यसको जनैमा गाँठो पार्नुभयो उहाँले।
अझै केही थन्किया होला नि।
त्यसपछि त्यो घर पनि अहिले बिक्री भएर अर्कै छ, संरक्षण भएन इत्यादि। अब यो कुरा लामो हुन्छ, त्यस कारण मैले बेलुका जाने अनि बिदाको दिन चाहिँ बिहान पनि जाने, फेरि घर आएर खाने अनि इत्यादि। बेलुका पनि फेरि त्यो बेलामा अध्ययन बिदा दिने चलन थिएन त्रिभुवन विश्वविद्यालयमा। त्रिभुवन विश्वविद्यालयको सम्पूर्ण आफ्नो दैनिक कर्तव्य अथवा आवधिक रूपमा गर्नुपर्ने काम सबै गरेर अनि त्यसपछि अब कतिखेर काम गर्ने भन्दा बेलुका चाहिँ घरमा अलिकति सबै सुतेपछि मेरो काम सुरु हुनुहुन्थ्यो। बिहान उठ्ने बेलामा पनि मेरो बुवा उठ्ने बेला, श्रीमती उठ्ने बेला, बच्चाहरू उठ्दाखेरि मलाई फेरि काममा देख्थे, बिहान उठेर काममा बस्या होला भन्थे।
अरू सोध्छन् आफू जाग्ने।
अनि फेरि गरेर फेरि 10 बजे त त्यो कर्तव्य च्युत हुनु भएन, पुग्नु पऱ्यो त्यहाँ। त्यस्तो थियो। सम्झँदा रोमाञ्चक लाग्छ।
यो नेपाली साहित्यको पहिलो विद्यावारिधि गर्ने प्राध्यापक डाक्टर वाशुदेव त्रिपाठीको
त्यसपछि अब अरूभन्दा त्यसपछि एउटा कुरा भन्छु, अब त्यसको ढाँचा के त? विद्यावारिधिको शोध प्रबन्ध प्रस्तुत गर्ने ढाँचा के, त्यसको शैली के, त्यो त अङ्ग्रेजीमा त छ, नेपालीमा त छैन। त्यसपछि मैले अनि मेरो निर्देशक चाहिँ उहाँले संस्कृत विषयमा अङ्ग्रेजीबाट PhD गर्नुभएको हो, यता भारतबाट, उहाँसँग पनि सल्लाह लिएँ। संस्कृतमा PhD गरेको अनुभव उहाँलाई छ, उहाँसँग गरेँ। अनि हिन्दीका अङ्ग्रेजीका विश्वविद्यालयमा जुन विद्वानहरू हुनुहुन्थ्यो, खास गरी कोलम प्लानबाट आएका विधि, उहाँहरूसँग पनि अब नेपालीमा शोधलाई कुन रूपमा व्यवस्थित गरौँ सल्लाह गरेर मुख्यतः बाबुराम र नयराज पन्तको जुन शोधलाई प्रस्तुत गर्ने पद्धतिलाई मैले अन्तर्राष्ट्रिय अङ्ग्रेजीको पद्धतिसँग
तारतम्य बनाएर
मिलाएर नेपाली शोध पद्धतिको पहिलो प्रणयन गरेँ भनौँ, त्यसको निर्माण गरेँ।
र यहाँकै पच्चापमा टेकेर अहिले त हजारौँले गरिसके। मैले त्यही भएर त्यो स्वर्ण जयन्तीको सन्दर्भ पारेर यहीँबाट उठाएको।
यति यति यसलाई हो, यति भनौँ।
यति अब अगाडि बढौँ। नेपाली भाषाको विकासक्रम चाहिँ कस्तो रहेछ?
अब नेपाली भाषाको विकासक्रमलाई केही खुड्किलामा चरणमा भनौँ पहिला। अब जस्तो नेपाली भाषाको अब भनौँ आमा एक किसिमले यो पहाडी प्राकृत पनि भन्छौँ, पहाडी अपभ्रंश पनि भन्छौँ, अथवा त्यसलाई त्यो उत्तर पश्चिमी
पर्वते पनि भन्छ, खस भन्ने
सौरसेनी पनि भन्छौँ। सौरसेनीको एकदम उत्तर पश्चिमी अर्को चाहिँ अब यो भयो आमा। त्यसपछि हजुरआमामा जाँदा अब प्राकृतमै जानुपर्छ, त्यो चाहिँ उदिच्य संस्कृत, उत्तर पश्चिमको संस्कृतबाट संस्कृत भाषाको जुन भाषिका हो उदिच्य हो, त्यहाँबाट आयो। अब कसरी आयो भन्दा जस्तो प्राचीन ऋग्वेदका मन्त्रहरूको साक्ष्यमा भनौँ, अब पहिलो ऋग्वेदको प्रथम मन्त्रै भनौँ, अग्निलाई म वन्दना गर्छु भनौँ। अब अग्नि शब्द त त्यो ऋग्वेददेखि आइरहेको छ। त्यस कारणले हाम्रो भाषिक उत्तराधिकारको क्रम वैदिक संस्कृत, त्यसको पनि उदिच्य शाखा, पश्चिमोदिच्य शाखासँग सम्बन्धित छ, जुन वास्तवमा अहिले त्यससँग जोडिएका अरू भाषामा जस्तो यो दर्दी इरानदेखि, इरान यतादेखि, अफगानिस्तानदेखि, हिन्दकुश हिमालयदेखि दर्दी अनि दरदी पनि भन्छ, दर्दी पनि भयो। त्यहाँ हुँदै हुँदै अनि यो तलतिर पन्जाबी लहन्दाहरू छन्, यता माथितिर पहाडी भाषा हुँदै हुँदै जाने क्रममा एक किसिमले अहिलेको भारतको हिमाचल, कश्मीर, अफगानिस्तान, कश्मीर अनि अहिलेको भारतको परेको हामीले लडाइँ हारेको भनौँ, काँगडाको युद्ध, त्यो हिमाचल प्रदेश हुँदै अहिलेको भारतको उत्तराखण्ड हुँदै त्यसरी आयो। र पहाडी जुन अपभ्रंशको सबभन्दा पश्चिमी हाँगोमा हामी छौँ। पूर्वी हाँगोमा कुमाउनी गढवाली छ, त्यसपछि अरू पनि छन् हिमाचली भाषाहरू, अनि हुँदाहुँदै त कश्मीरको दरदीसँग पनि अफगानिस्तानसँग पनि जोडिन्छ। त्यस कारण पहाडी मेसो इरानसँग त अब त्यो अलि पुरानो सम्बन्ध भयो, किन त्यो इरानी भाषा अवेस्तासँग संस्कृत त फाट्यो यो भाषा परिवारको दृष्टिले, शतम परिवारको दृष्टिले। त्यस कारण त्यहाँदेखि अब विभिन्न खुड्किला हुँदै हामी भनौँ, ए मैले गल्ती गरेँ, पूर्वी पहाडी, पहाडीको सबभन्दा पूर्वको पूर्वी पहाडी भाषा हो। त्यही पूर्वी पहाडी भाषाबाट सिन्जाली डोट्याली भाषा आए।
अहिले हामीले
त्यसैको अझ पूर्वी हाँगोमा अहिले हाम्रो जुन यो भनौँ राष्ट्रभाषा नेपाली, आम साझा भाषा नेपाली चाहिँ त्यसको पनि पूर्वी हाँगो हो
अहिले बोलचाल गरिरहेको भाषा छ नि, यो भाषा भानुभक्तको पालामा पनि यस्तै यस्तै अलि फरक थियो, पृथ्वीनारायण शाहको कहिलेदेखि चाहिँ यस्तै बोलेको?
यो भाषा। त्यस कारण यस भाषाको यसमा ठुला भाषा वैज्ञानिकहरूले यसको काल चाहिँ इस्वी सम्वत 1000को आसपासमा जन्मियो यो नेपाली भाषा।
1000 वर्ष।
त्यहाँभन्दा अगाडि अब तीन पुस्ता चार पुस्ता भनौँ, उदिच्य संस्कृतबाट, पश्चिमोदिच्य संस्कृतबाट अब त्यो अफगानिस्तान कश्मीर हुँदै अब पूर्व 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 आयो, अलिकति दक्षिण पनि गइरहेछ, किनभने त्यो माल भनौँ तराई भावर त जहिले पनि छ पहाडको अधीनमा। त्यो यसरी हिमालयको छायामा हो, फुटिल हिमालयको पादतल फुटिल भन्छ त्यो तराई त। अनि यसरी हामी आयौँ। त्यसले गर्दा 1000 वर्ष यसको नेपाली भाषालाई नव्य भारतवर्षीय आर्य भाषा, नव्य नयाँ चाहिँ भारतवर्षीय भनेको अर्थ त पुरानो अर्थमा नभए वैदिक आर्य भाषा भनौँ, त्यो चाहिँ नव्य चाहिँ हो। मध्यकालीन प्राकृत अपभ्रंशहरू भए, पुरानो संस्कृत भयो, संस्कृतमा नि वैदिक र लौकिक दुई युग छ। यसरी हामी कहाँ नेपाली भाषामा अनेकौँ शब्द, वेदका शब्दहरू अद्यावधि छन् र अत्यन्त जनताको माझमा पनि ती मैले एउटा अब एउटै मात्रै उदाहरण अग्नि दिएँ इत्यादि। यसरी अब जस्तो यही भनौँ न हाम्रो तमसोमा ज्योतिर्गमय इत्यादि। त्यस कारणले त्यो भयो। पहाडी भाषा जब जन्मियो, जन्मिएपछि पहाडी भाषामा उखान टुक्का आयो, त्यसपछि त्यसमा लोकगीति आयो, त्यसपछि त्यसमा पनि देवगीति, देवताको सम्बन्धित, अनि यतातिर फागहरू, भैनीहरू भन्छ इत्यादि। त्यसपछि हुँदा हुँदै त लामो बालुन किसिमको भारतहरू आयो, महाकाव्यात्मक नाटक भनौँ इत्यादि। यसरी भएर लोकस्तरमा नेपाली भाषा मौलायो। यो यसको एउटा भेद डोट्याली हो, एउटा भेद सिन्जाली या कर्णाली भनौँ भयो। त्यसबाट अब नेपाली जाति पूर्व सर्दै जाँदाखेरि खास गरी यो पानी ढलो भन्ने हो भने भेरी यता भेरी पूर्व अहिलेको नेपाली भाषा जुन पहाडी प्राचीन भाषाको पनि सबभन्दा पूर्वी हाँगो नेपाली, त्यसको पनि सबभन्दा पूर्वी हाँगो अहिले हाम्रो जुन राष्ट्रभाषा साझा भाषा नेपाली जसमा छ त्यो हो। र यसमा अब कस्तो भने त्यस बेलादेखि नै अब त्यसको लगभग 300 वर्ष जतिमा सिन्जा साम्राज्यको उदय
वाह, 12औं शताब्दीमा
भयो भनौँ। अब 12औं शताब्दीदेखि उदय भयो र त्यो 14औं शताब्दीमा फल्यो फुल्यो र कुनै बखत त्यसले यो हाम्रो उता भारत ध्वस्त गरेर आएको त्यो एउटा तुर्क सम्राट, हजुर होइन होइन, तैमुर
बाबर, बाबर होइन, ए
त्यसलाई हराएको छ हरिद्वारमा यो साम्राज्यले। हामी त्यसै आएनौँ, बलि राजाले पठाए त्यो सबै। त्यस कारणले त्यहाँ चाहिँ फुली फली डोटी र कर्णाली क्षेत्रमा फुली फली भेरी पार गर्दै खस सभ्यता, खस बाहुन सभ्यता, यो अहिलेलाई एउटा पारिभाषिक शब्द संविधानले दिएको छ, यो खसार्य भनौँ न, पहाडी खसार्य सभ्यता। त्यो सिन्जामा त एउटा चरम उत्कर्षमा पुग्यो। सिन्जाले त लगभग लगभग अहिलेको काँगडा पनि जित्यो, पछि हामीले काँगडा जित्न सकेनौँ, उसले त काँगडा पनि जितेको छ, सिरमौर जितेको छ।
हार्यौँ,
अब त्यो सिन्जा सभ्यताको उदयकालमा त्यहाँको राज्य भाषाको रूपमा यो थापित भयो, लोक साहित्यको भाषा भयो, जनबोली भयो र बिस्तारै यसमा एउटा तत्त्व त्यहाँ के महत्त्वपूर्ण भयो भने माथि जडानमा सुरुमा नेपाली अभिलेख छ। जडान भनेपछि भोट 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 पार पनि हिमालय क्षेत्र भोट भोट पार, अब त्यो उत्तरी हिमालय उत्तरको पठार त्यहाँसम्म।
बुझिहाल्यो।
अब त्यो उतातिरको चाहिँ नेपाली भाषा माथि छ, सिन्जाली भनौँ नेपाली भाषा, तलतिर चाहिँ भोटे भाषा छ, अनि यतातिर चाहिँ माथि संस्कृत छ, तल नेपाली छ। दुई किसिमको अभिलेख प्रणाली उनीहरूको छ सिन्जाली सम्राटहरूको। र त्यो सिन्जाली सम्राट नागराजदेखि बिस्तारै त्यो हुँदै हुँदै सम्राट क्राचल्ल अशोक चल्ल हुँदै अनि त्यो वंश परिवर्तन भयो, छोरीतर्फ गयो, अनि पालहरू आए र त्यो पालहरूले मल्लथर लिएर राज्य गरे छोरीपट्टिबाट, वंश भङ्ग भएको हुनाले। पालहरूको समयमा अब त्यो नेपाली भाषा राष्ट्रभाषाको रूपमा, सरकारी कामकाजको भाषाको रूपमा, साझे जनभाषाको रूपमा स्थापित भयो त्यो। अब त्यो अनि त्यसपछि त्यही नै यो अहिलेका खड्गाहरू सबै त्यो जति सैनिक दर्जा छ त्यही त्यो सिन्जा फुटेपछि 14औं शताब्दीको आधा आधीतिर सिन्जा टुक्रियो, सानसानो हुँदै गएपछि डोटीमा अर्को विशाल राज्य बन्यो डोटी। डोटीले कुमाउँसम्म जित्यो, कहिले कहिले कुमाउँले डोटी जित्यो। यसरी अहिलेको उत्तराखण्ड पनि लगको खास गरी कुमाउँ गढवाल भाग यताका सँग हाम्रो गोत्र पुर्ख्यौली सबै जोडिन्छ।
भाषा र राज्य विस्तार र सङ्कुचनको पनि अनुन्याश्रित सम्बन्ध रहेछ होइन?
हो त्यो त्यहाँ आश्रय नपाए, राज्य आश्रय नपाएको भए वास्तवमा त्यो पनि कृपाले होइन, भाषाभाषी नै त्यस्तै छन्। भोटेले पनि उठेको भोटे पनि सिन्जाली बुझ्छ, पठारको भोटेले पनि, लामाले नि सिन्जाली बुझ्छ, अभिलेखैहरू साक्षी छन्। अनि यतातिर पहाडी क्षेत्रमा पनि संस्कृतसँग जोडेर त्यसको रूपान्तर नेपालीमा दिँदाखेरि नेपाली भाषा बिस्तारै संस्कृतको छायामा हुर्किँदै गयो।
हुर्किँदै गयो। र त्यसपछि अनि अब यता हामी 22 24 कालमा आउँछौँ। त्यो कालमा पनि सब ठाउँमा बिस्तारै नेपाली भाषाले आफ्नो स्थान ग्रहण गर्यो र गोर्खा हुँदै विशाल नेपाल बन्यो। र यस क्रममा त्यो प्राचीन काल पार गरेर मध्यकाल आउँछ। मध्यकाल पार गरेर आधुनिक काल चाहिँ नेपाली भाषामा मोटामोटीमा यही गोर्खापत्रको प्रकाशनको समकालमा त्यो आधुनिक भाषा, त्यो नयाँ भाषा भानुभक्त मोतीरामको बेलासम्म त मध्यकालीन भाषा छ। त्यस कारणले अब आधुनिक नेपाली भाषा नव्य भारतवर्षीय भाषा या नव्य आर्य भाषा नेपालीको हजार वर्षदेखिको यात्राको क्रममा धेरै अभिलेखहरू छन्, धेरै अब ज्ञानका, अझ आंशिक रूपमा त्यो बेलाको विज्ञानका, ज्योतिषका, वैद्यका व्यवस्थाका, घोडाको उपचार, शालिहोत्र इत्यादि अनेक वाङ्मयका किताबहरू हुँदै हुँदै अब नेपाली भाषामा कथाहरू आयो। जस्तो भनौँ यो स्वस्थानी व्रत कथा भयो, अरू अरू धेरै कथाहरू हुँदै हुँदै आयो। र त्यसपछि पृथ्वीनारायणको युगमा आएपछि नेपाली भाषाले अलिकति अझ अर्को आश्रय पायो।
राष्ट्रिय स्वरूप ग्रहण गर्यो
22 24 आश्रयपछि, कर्णाली र डोटीको आश्रयपछि यता गोर्खामा आश्रय पायो र विशाल गोर्खा, त्यो पनि फेरि यसो दोहोरो छ, कृपा होइन त्यो, अनुग्रह होइन राजाको, त्यो के भन्दा जनताको नै त्यस्ता छन्।
हो।
नेपाली भाषाभाषी वास्तवमा आर्यतर पनि प्रचुर मात्रामा भोट मगर परिवारकाले पनि नेपाली भाषामा बोध क्षमता विकास हुँदै गयो र एउटा साझे भाषाको रूप लियो।
आजका दिनमा नेपाली भाषा उत्कर्षमा हो कि उत्कर्षमा होइन?
उत्कर्षमा हो, उत्कर्षमा हो। त्यहाँदेखि भनौँ न क्रमशः जस्तो छापा माध्यममा नेपाली भाषा आयो, नेपाली भाषाको बिस्तारै मानकीकरण हुन थाल्यो, व्याकरण बन्न थाल्यो, मानकीकरण भयो। र भानुभक्त जस्ता अत्यन्त ठुला महाकवि हुन् भानुभक्त, अनुवादक हुँदै होइनन्। त्यस्तो ठुलो प्रतिभा हामीले पायौँ, मोतीराम, शम्भुप्रसाद आदि धेरै पायौँ। र अनि त्यसपछि लेखनाथ, बालकृष्ण समूह, लक्ष्मीप्रसाद, गुरुप्रसाद मैनाली, विश्वेश्वर प्रसाद कोइराला, पुष्कर शमशेर अब इत्यादि, गोविन्द गोठाले हुँदै यो विजय मल्ल, भूपीसम्म भनौँ न हाम्रो स्वर्णकाल हो। आधुनिक नेपाली साहित्यको स्वर्णकाल चाहिँ 1975 भनौँ प्रथम विश्वयुद्धपछि, प्रथम विश्वयुद्धपछिको एउटा जागरणले नेपाली जातिमा जागरण आयो। त्यो नेपालमा कम देखिन्छ, तर त्यो बेलाको नेपाली साहित्य नेपाल बाहिरको जति पनि दार्जिलिङको अथवा यता देहरादुनको अथवा अलिकति मात्रामा थोरै मात्रामा भए पनि यता आसामतिरको यो साहित्यमा चाहिँ यो नेपाली जातिको, समाजको, समुदायको जागरण चेतना छ। त्यो जागरण चेतनामा आंशिक रूपमा लेखनाथ, शम्भुप्रसादहरू पनि छन्, तर मूल रूपमा यसलाई बालकृष्ण समूह, लक्ष्मीप्रसाद देवकोटा, गुरुप्रसाद मैनाली, रूपनारायण सिंह उता दार्जिलिङको, यिनीहरूले बढाए। र नेपाली साहित्यको मूल स्वर्णकाल चाहिँ लेखनाथदेखि लगभग यो देवकोटा युग र अलिकति उत्तर देवकोटा युग पनि पर्छ, भूपीसम्म भनौँ कविताको दृष्टिले त्यो स्वर्णकाल हो नेपाली साहित्यको। त्यो स्वर्णकालपछि पनि विकास भइरहेछ। कसरी विकास भयो भन्दा नेपाली भाषा एउटा अन्तर्राष्ट्रिय भाषाको रूपमा त छँदै थियो, किनभने यो सिक्किम पनि पहिला राज्य थियो, सिक्किम भुटानमा पनि नेपालीहरू थिए, बर्मामा नेपालीहरू थिए। त्यो त्यस कारणले एउटा अन्तर्राष्ट्रिय भाषाको रूप त लिइसकेको थियो नेपालीले। दक्षिण एसियाको एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय भाषाको रूपमा नेपाली आइसकेको थियो। अब अहिले चाहिँ 1960 पछि भनौँ खास गरी यता संसारको एउटा महायुग आयो, सूचना प्रविधिको महायुग सुरु भयो, भू उपग्रहको प्रक्षेपणदेखि यता। अब यता संसारको महायुगमा नेपाली भाषा भाषीहरू विश्वका नाना देशमा पुगे। पुगेर एउटा चाहिँ त्यहाँ चाहिँ के सङ्गठित प्रयास भयो भने उनीहरूले अन्तर्राष्ट्रिय भनौँ यो नेपाली साहित्य सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाहरू बनाएर आफू सङ्गठित हुने र नेपालसँग सम्पर्क राख्ने यो एउटा अभियान सुरु भयो।
जोडिन खोजे।
होमनाथ सुवेदीहरू अमेरिकै आदिबाट त्यो अब त्यो बिस्तारै बढ्दै गयो। अब त यस्तो भयो कि बेलायत एउटा खम्बा छ, त्यहाँ नेपाली सभ्यता, समाज सभ्यता र भाषा साहित्यको एउटा ध्वजा बेलायतमा छ। अब अर्को त्यस्तै किसिमले अमेरिका अर्को त्यस्तो नेपाली भाषा साहित्यको विस्तार भइरहेको छ। र अब बिस्तारै कता कता यता यो अरब क्षेत्रमा पनि नेपालीहरू जाँदा बस्दा गर्दाखेरि त्यहाँ थाहै नभए पनि अस्थायी रूपमा नेपाली साहित्य विकास हुने केही वातावरण त्यहाँ बनिरहेको छ।
अस्ट्रेलिया,
भारत त हुँदैछ, भारतका त नाना प्रदेशमा नेपाली भाषाभाषीहरू छन्। यसरी नेपाली भाषाले लगभग जति देशमा नेपाली पुगेको भन्दा 135 38सम्म मैले पछि लागेँ, त्यसभन्दा बढी देशमा नेपाली छन्। र यो अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन जुन छ, त्यो सङ्गठन छ, त्यो सङ्गठन पनि धेरै विस्तार भइरहेको छ। र अब गैर आवासीय नेपालीहरूको संस्था पनि अब जति नेपाली संसारमा पुग्ने तर्खरमा छ भनौँ न, लगभग धेरै पुगेको छ। यसले गर्दा अब नेपाली साहित्यका को एउटा अन्तर्राष्ट्रिय स्वरूप आयो, स्पष्टसँग आयो। छन् त थियो दक्षिण एसियाको एउटा साहित्यिक समृद्ध भाषाको रूपमा नेपाली स्थापित भयो, स्वर्णयुग आइसकेको भाषा भयो। भानुभक्तदेखि बिस्तारै मोतीराम शम्भुप्रसाद आदि हुँदै अब यो मैले भने देवकोटा युगसम्म 2016 मूल स्वर्णकाल। त्यसपछि पनि माधव घिमिरे त हुनुहुन्छ, लक्ष्मीप्रसाद देवकोटा त हुनुहुन्छ, विजय मल्ल त हुनुहुन्छ, गोविन्द बहादुर मल्ल त हुनुहुन्छ, लेखिराख्नु भएको छ। र भोपी पनि ऊ पनि उत्कृष्ट रचना त्यहाँ आउँछ। त्योसम्म भयो। त्यसपछि एउटा प्रयोगवादी काल आयो उत्तर देवकोटा कालमा। तर अब रचनाको दृष्टिले मैले हेर्दा परिमाणमा चाहिँ अति ठुलो विस्तार भयो। नेपाली भाषाले के राज्य संरक्षण पाएको त छ, छैन कसरी भनौँ, तर पाउनुपर्ने जति पाएको छैन। अब त्यसमा अझै अब अरू भाषाहरूलाई नै अवसर दिनुपर्छ, दिउँ त्यो पनि। तर के भने एकजना नेवारी भाषाका विद्वान र साहित्यकार, उहाँ पनि नेपाल भाषाको सायद पहिलो PhD हो। अनि उहाँले के भन्नुहुन्थ्यो भने मुटुमा मलाई मेरो मातृभाषा नेपाल, नेवार भाषा, नेपाल भाषा मुटुमा मेरो मातृभाषा छ, शिरमा नेपाली भाषा छ भन्नुहुन्थ्यो।
कति सुन्दर उद्गार।
हो हो, के अरे जनकलाल वैद्य, डाक्टर जनकलाल वैद्य, धेरै ठुलो योगदान छ उहाँको। त्यसको शैक्षिक प्राज्ञिक विकासमा पनि, साहित्यिक विकासमा, शोध समालोचनामा पनि ठुलो विद्वान। अब कति राम्रो हो तपाईँले भन्नुहुने हो। अब त्यो एक प्रकारले यो चेतना आवश्यक छ। हामीले पनि हरेक नेपाली वस्तुलाई कण कणलाई माया गरे जस्तै नेपालका सारा भाषालाई माया गर्नुपर्छ नेपालीहरूले पनि। यो सम्बन्ध
मातृभाषाको प्रेम आमाको प्रेम हो, मुटुमा राख्नु पर्यो।
मुटुमा राख्ने, शिरमा राष्ट्रभाषा नेपालीलाई, साझा भाषा नेपालीलाई। सरकारी कामकाजको भाषा त एउटा पक्ष हो, मूल पक्ष होइन। अहिले त नेपाल सरकारको त खास सरकारी भाषा त छँदै छैन, छँदै छैन भनौँ। त्यस कारणले सरकारबाट जति विभिन्न समयमा प्रोत्साहन पायौँ, त्यसमा मूल रूपमा मैले हेर्दा चाहिँ राजा महेन्द्रको समयमा त्रिभुवन विश्वविद्यालय बन्यो, नेपाली विभाग त्यही बेलामा बन्यो, यता प्रज्ञा प्रतिष्ठान बन्यो इत्यादि। त्यस कारणले अरू पनि धेरै कारणले त्रिभुवन विश्वविद्यालयमा 2016मा स्थापित गर्दा ऐनमा छ 15 वर्षमा सम्पूर्ण उच्च शिक्षाको माध्यम नेपाली भाषा हुने भन्ने छ। अनि त्यसपछि फेरि बढाए 10 वर्ष इत्यादि पढाउँदै जाँदा पछि त त्यो दफै छैन अहिले त त्रिभुवन विश्वविद्यालय ऐन।
अहिले गर्दै गर्दैन, नेपाली बाहेक अरू सबै अङ्ग्रेजीमा पढाउँछ
अब लक्ष्यै छैन, अब लक्ष्यै छैन अब त भनौँ। तर जनस्तरबाट, विद्वानहरूको स्तरमा ठुलो काम भइरहेछ। अब राजनीतिक शास्त्रमा, अर्थशास्त्रमा अथवा वाणिज्य आदिमा नेपाली माध्यमबाट स्नातकको मूल विषय अथवा स्नातकोत्तर गर्दा पनि नेपाली माध्यममा लेख्नेहरू छन्।
तर प्रोत्साहित छैन।
धन्न प्रश्नपत्र पनि यसपालिदेखि चाहिँ आउन थाल्यो, नत्र त अङ्ग्रेजी माध्यममा आउँथ्यो।
हो हो हो,
यो हामीले नेपाली भाषाको 1000 वर्ष पुरानो इतिहास, एकजना जिउँदो इतिहास, जिउँदो मानक व्यक्तिसँग कुराकानी गरिरहेका छौँ, जसले नेपाली भाषामै पहिलो विद्यावारिधि गरेको 50 वर्षको सुखद सन्दर्भ पारेर वर्तमान पनि बडा स्वर्णिम छ, उत्कर्ष छ भनिरहँदा भविष्य चाहिँ कस्तो छ?
हजुर। त्यस कारणले एउटा चाहिँ के भने हामी सबैले, हामी सारा यो भनौँ न खस आर्य पहाडी जे भन्छौँ, हामीहरूका केही कर्तव्य छन्। पहिलो हामीले यो दलित समुदायलाई आफ्नो ठानेर अँगालोमा लिनै पर्छ। त्यसको विकास उन्नतिको जिम्मा ती हाम्रा हुन्। थरै हाम्रो छ, गोत्रै हाम्रो छ। त्यो अस्पृश्यताको एउटा सन्दर्भ कता कता इतिहासमा एउटा अलि नमिठो अध्यायको रूपमा आयो। वञ्चित समुदाय पनि हो त्यो। त्यस कारणले दलित या वञ्चित भनिने समुदायलाई विकास गर्नको निम्ति हामीहरू प्रत्येक नेपालीको, त्यसमा पनि ज्यादा यो पहाडी खस आर्य भनिने समुदायको, अब संविधानले त्यही शब्द दियो, त्यति प्रिय शब्द त होइन, तैपनि अब हाम्रो कर्तव्य छ, हामी सबैको कर्तव्य छ त्यो
श्रवण
दलितलाई शिक्षा दिने, दलितलाई चेतना दिने र दलितलाई सिप सिकाउने, कला सिकाउने र उनीहरूलाई एउटा विशेष संरक्षण राज्यले दिए
जस्तो अब यहाँको कानमा अलिकति समस्या, श्रवण सकस भएर मैले सन्दर्भ उठाइरहेको छु। एउटै विषयमा यति लामो विशद प्रवचन दिन सक्ने यहाँ होइन, त्यसैले भाषामै मात्रै केन्द्रित भइरहेको छु, नेपाली भाषा। अब आज चाहिँ बोली फुट्न पाउँदैन, अङ्ग्रेजीबाट बोली फुट्छ होइन, एउटा राम्रो एक अनुच्छेद नेपालीबाट लेख्न सक्दैनन्, मातृभाषा नेपाली भए पनि। अब यो उत्कर्षमा पुगिरहँदाखेरि दसैँको जमरा पहिले जस्तो पयलपुर पर्ने अनि एउटा ठुलो वृक्षको छेउमा परेर सयल पर्ने, छाया पर्ने जस्तो त भएको छैन, पारिलोबाट वञ्चित भएको छैन अब अङ्ग्रेजीको छायाले।
छ। अब तर एउटा मैले के भने यो लक्ष्मीप्रसाद देवकोटाको लक्ष्मी निबन्ध सङ्ग्रहमा एउटा निबन्ध छ, हाई हाई अङ्ग्रेजी भन्ने हो। अब त्यो पाश्चात्यकरण, अब जब हामी यही सुगौली सन्धिमा हार्यौँ त्योभन्दा अगाडिदेखि नै प्रयास त थियो नेपालको लागि पाश्चात्यकरणको, ब्रितानीकरणको र पाश्चात्यकरणको। तर सुगौली सन्धि हारेर यहाँ दूतावासमा बसिसकेपछि, नेपालको निकै ठुलो भाग काटिसकेपछि अब त्यस बेलादेखि बिस्तारै एउटा मानसिक दासता नेपालीहरूकोमा सुरु भयो। त्यो सुगौली सन्धिपछि हो। अब जङ्गबहादुरले त यसको मुलुक कस्तो रहेछ हेरौँ, कमजोर रहेछ भने दिल्ली हानौँला, बलियो रहेछ भने यसैको पछि लागौँला भन्ने अटोट गरेर गए, बेलायत गए, बसे। अब त्यो कथा छ जङ्गबहादुरको बेलायत यात्रा, रोचक रमाइलो कथा छ, इतिहास पनि छ। त्यसपछि फ्रान्समा गए। फ्रान्समा के हेर्छस् भने त कति लाखको सैनिकहरूको अब त्यो परेड खेलाइ हेर्छु भने सैनिक शक्ति तौलिन खोजेको बेलायत र फ्रान्सको। अनि 12 टोपी बेलायत भनेको अब युरोपका विभिन्न मुलुक कहाँ कहाँ पुगे, फर्के। अब भारतीय अब यो के भन्ने राजकुमार या राजाहरू रजौटा मध्ये कोही पनि त्यहाँसम्म बेलायत गएको थिएन। हाम्रो जङ्गबहादुर जानुभयो। अब जङ्गबहादुरसँगै पाश्चात्यकरण बढ्यो, दरबार स्कुल खोल्यो। अब बिस्तारै जति आवश्यक अङ्ग्रेजीलाई अनावश्यक मात्रामा हामीले महत्त्व दिन थालेकोबाट महाकवि देवकोटाको
छापाखाना आयो, अनेक भयो। नामै हेर्नु न, दरबार हाई स्कुल अरे
हो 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 त्यो त्यो पनि थापाथली दरबारमा पहिला थियो जङ्गबहादुरको, अनि त्यहाँपछि यहाँ सारेको त्यो ठाउँमा।
अङ्ग्रेजी त्यहीँदेखि छ नि। एकाडेमी, नेपाल एकाडेमी पनि त एकाडेमी गर्नु पर्थ्यो र प्रतिष्ठान भन्दा हुन्थ्यो नि।
अनि अब एक प्रकारले राणाकालमा बेलायतीकरणको नसा नै भयो। त्यसमध्ये त्यस्तो परिवारबाट त्यस्तो एउटा देशभक्त, भाषाभक्त र भनौँ एउटा महान स्रष्टा, महान विचारक बालकृष्ण आए, अचम्म त्यही हो। त्यस्तो त्यो विलासी परिवार, त्यस्तो बेलायतीकृत भइसकेको, पाश्चात्यकृत भइसक्यो राणा परिवारको बिचबाट बालकृष्ण समाज।
किनभने सिंहदरबारको अहिलेको संरचना पनि हाम्रो
उनी पनि त बालवाला कविता नै हुन् बालकृष्ण।
नेपाली वास्तुकलाको त होइन सिंहदरबार त।
होइन होइन होइन, त्यहाँ जङ्गबहादुरको समयदेखि नै पाश्चात्यकरण सुरु भयो नेपाली कला। त्यसमा अमरसिंहमा बालकृष्ण समले यसबारेमा धेरै लेख्नु भएको छ चित्त दुखाएर। अब हाम्रा केटाकेटीले अङ्ग्रेजी नजानिकन, अङ्ग्रेजी शिक्षा नपाइकन ती योग्य हुँदैनन्, विद्वान हुँदैन, यी सबै कुरा त्यो सोहोरी सन्धिको सन्दर्भमा बालकृष्ण समले अमरसिंह नाटकमा लेख्नु भएको छ। त्यस कारणले यो त समस्या छ। तर अब के भने भनिन्छ, अब पूर्वमा यो पश्चिमा सूर्य पूर्वमा उदायो, त्यो त ऊ भास्को डिगामाले केरलामा पाइला टेकेदेखि नै, त्यो 15औँ शताब्दीको अन्त्यदेखि नै पश्चिमीकरण युरोपीकरणले त छोयो। छोयो छुँदा छुँदै त्यो हामी कहाँ चाहिँ खास गरी सोहोली सन्धि हारेपछि बढी मात्रामा आयो। 104 वर्षको राणाकालमा त पाश्चात्यकरण नै, बेलायतीकरण नै नेपाली सभ्यताको माथिल्लो तहको के भन्ने उपल्लो तब्काको, त्यसको त उनीहरूको जीवनशैली नै त्यसमा गयो।
मानव बन त्यही
अब त्यो गयो। तर त्यही बिचबाट जस्तो मैले भने नि, प्रथम विश्वयुद्धपछि जो नेपालीहरू उताबाट फर्किए भारतमा देखे अरे भारतीयले, त्यसपछि नेपाली जागरण सुरु भयो।
विद्रोहको
मूल हुन त अलिकति नेपाली जागरण देव शमशेरको गोर्खापत्रमा पनि छ, मोतीरामको नेपाली नाटक देखाउने मन छ। अब त्यस्तै मोतीरामले अब यत्रो भानुभक्तको सारा त्यो मौखिक युगमा रहेका भानुभक्तलाई लेखोट पहिल्याएर त्यो गरेर सारा भानुभक्तको किताब छापे, जीवनी लेखे, त्यही जीवनीमा समालोचना लेखे। त्यसै मोतीरामबाट यो भनौँ न फोका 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 चाहिँ उठिरहेछ। सोहोरी सन्धिकै बेलामा पनि असहमति त छ, तर भीमसेन थापामै पनि असहमति थियो। अनि उनले त्यो कति लाख 2 लाख कि कति दिने भनेकोमा नलिएर भारतीय रुपियाँ उनले त्यो त्यसै मागे र कमसेकम काटिएको मधेस धेरै भाग आयो।
बाँके बर्दिया कैलाली कञ्चनपुर।
अब जङ्गबहादुर अब हत्यारा हुन्, कुनै छैन, कोतपर्व गरे, 104 वर्ष राणा वंशको शासन चलाए, तर चलाउँदै पनि जङ्गबहादुरले त 4वटा जिल्ला त नयाँ मुलुक त मुलुकमा थपेछ। त्यस कारण त्यो देशभक्ति पूर्ण क्षीण थिएन, तर त्यो गौण भयो र पाश्चात्यकरण बढ्यो। त्यसको जागरणको क्रम चाहिँ अझ पुरानो पनि छ, त्यता भन्दा पनि स्पष्ट रूपमा नेपाली साहित्यमा चाहिँ मोतीराम युगले त्यो राष्ट्रवाद देखाउँछ। अचल झन्डा फर्कोस् फरफर गरी कान्तिपुरीमा। अब त्यो त्यस कारणले अब त्यो युग हुँदै बिस्तारै आधुनिक चेतना त्यो चाहिँ नेपाली के भन्ने जातीय शब्दलाई यो समुदायको अर्थमा लिउँ, नेपाली सामुदायिक चेतना, जातीय चेतना, हामी नेपाली हौँ भन्ने चेतना पहिला गोर्खाली भन्थे, पछि उयो हो विशाल गोर्खा नेपालमा परिणत भयो। त्यो गोर्खा जातिको चेतना अहिलेसम्म पनि गोर्खाल्यान्डमा छ।
अब भाषाबाट साहित्यको आयाममा आउँ। नेपाली साहित्यमा चाहिँ सबभन्दा ठुलो पानी ढलो भनेको भीम के अरे हाम्रो आदिकवि भानुभक्त आचार्य।
हो,
त्योभन्दा अगाडि पनि त नेपाली भाषामा लेखिन्थ्यो होला।
यसो त्यसभन्दा अगाडिकोमा दुईटा कुरा छ। एउटा लोकधारा आइरहेछ, लोकधारा कर्णालीमा पनि छ, धेरै सामग्री अब त उपलब्धै भइसक्यो, निकै सामग्री छ। अनि डोटी क्षेत्रबाट पनि निकै सामग्री आइरहेछ त्यहाँको। ती सामग्रीमध्ये एक थरीमा यो धार्मिक पूजाआजा भक्ति भाव छ, एक थरीमा वीरगाथा छ, चाँचरी भनौँ इत्यादि, चैत भनौँ, चरित्र छ, र एक थरीमा सामाजिक पक्ष पनि छ। त्यो लोक साहित्यको धारामा पहिला नेपाली साहित्य आयो, त्यसपछि बिस्तारै अब त्यो राजाको नामले थाहा हुन्छ। अब त्यो कति धेरै लामा रचना चाहिँ आएनन्, कमसेकम मध्यम किसिमका केही रचना र साना साना रचना आए। त्यसपछि नेपाली भाषामा पुराण नेपाली भाषामा भन्न थालियो जहिले, त्यहाँदेखि नै पुराण नेपाली भाषामा लेख्न पनि थालियो। अब त्यसको लेखोट सारेको मिति पाइन्छ, मूल लेखकको मिति पाइँदैन, तापनि त्यो भाषाले अध्ययन गर्न सकिन्छ। र ती सामग्रीहरू एक प्रकारले 15औं 16औं शताब्दीदेखि वाङ्मय पाइन्छ, जसमा औषधिमूलो पनि छ, आयुर्वेद पनि छ, जहाँ प्रायश्चित्त धर्मशास्त्रका कुरा पनि छन् इत्यादि। त्यसरी हुँदै हुँदै आयो। र मुख्यतः पृथ्वीनारायणको युगमा आएपछि लिखित कथाहरू सुरु भयो, लेख्न थाले दरबारियाहरूले, कथा लेख्न थाले। र पृथ्वीनारायणको युगसँगै नेपाली कविताको वीरधारा आयो। पृथ्वीनारायण सँगसँगै नेपालीमा यो नीतिप्रद, नीति शिक्षाप्रद र मनोरञ्जनात्मक दुवै प्रकारका संस्कृत आख्यानहरूको नेपाली प्रस्तुति आयो। त्यस कारणले मलाई लाग्छ नेपाली साहित्यको मूलभूत लेख्य प्रस्तुतिकरण आयो र मोतीरामको युगबाट छापा युगमा आयो। अब पहिला मौखिक युग, अनि वाङ्मय लेख्य युग, अनि वाङ्मयभित्र पनि यो जुन रागात्मक, हृदयस्पर्शी, मार्मिक, रसमय त्यो चाहिँ कविता कथाहरू चाहिँ मोटामोटीमा हुन त पुराना हुन्, तापनि पृथ्वीनारायणको युगमा देखि लिखित रूपमा आए र मोतीराम युगदेखि छापामा मुद्रण युगमा प्रवेश गर्यो।
हो,
र त्यो अब त्यो मुद्रण युगबाट प्रवेश गर्दै अब रेडियो नेपालसँगै हामी सञ्चार युगमा, गोरखापत्रसँगै मुद्रण युगमा प्रवेश गऱ्यौँ, मोतीरामसँगै बनारसबाट, पछि मोतीरामले नेपालमा आफ्नै छापाखाना राखे इत्यादि।
यदि मोतीराम थिए
त्यसरी छापाखानामा आयौँ। त्यसपछि बिस्तारै व्याकरण बन्यो, नेपाली भाषाको स्तरीकरण भयो, पठन पाठनमा आयो। पठन पाठनमा भाषा पाठशालाबाट देवशमशेरको पालामा नेपाली पढाउनु सुरु भयो। र त्यो हुँदै हुँदै त्यो शिक्षा अहिले अब नेपालका सबै विश्वविद्यालयमा नेपाली भाषाको पढाइ हुन्छ। अब विद्यालय तहमा नेपाली भाषाको पढाइ हुन्छ। र अब स्नातकोत्तर उच्च शिक्षा 2016 सालमा थालियो। नेपाली भाषाको प्राज्ञिक बौद्धिक युग चाहिँ त्रिभुवन विश्वविद्यालयमा नेपाली विभाग खोलेदेखि सुरु भयो। त्यसपछि शोध इत्यादि भयो, समालोचना पढ्यो। र मूल रूपमा मलाई लाग्छ यो अब त्यसपछि हुँदाहुँदै हामी श्रव्य सञ्चारमा प्रवेश गऱ्यौँ रेडियो नेपालसँगै, र अहिले श्रव्य सञ्चारमा अद्भुत उन्नति भइरहेको छ नेपाली भाषाको।
अब श्रव्य हुँदै दृश्य सञ्चार पनि आयो।
त्यसपछि नेपाल टेलिभिजन आयो, त्यसपछि अब अहिले त श्रव्य दृश्य भयो। अब हुँदाहुँदै यसलाई के भनौँ, विद्युतीय भनौँ कि विद्युत परमाणुको हो वास्तवमा। बिजुलीले त यो रूपलाई बोलीलाई बिजुलीले त बोक्दैन, ऊर्जा बोक्छ, बिजुली ऊर्जाको धारा बोक्छ।
बोक्दैन। हो,
तापनि विद्युत परमाणुको हो, मोटामोटी नेपालीले विद्युतीय चलायौँ, ठिकै छ। अब विद्युतीय माध्यमबाट अब जाँदा त अहिले अब एक किसिमले अनलाइन माध्यम आयो। अब त्यसलाई म नेपालीमा अन्तर सञ्जाल माध्यम भन्छु।
अह,
अब अन्तर सञ्जाल माध्यमले त एकैचोटि भूमण्डलीकरण भयो, नेपाली भूमण्डलीकरण भयो।
बाहुल्य विस्फोट,
अब यो अद्भुत प्रगति भइरहेको छ। तर यो अद्भुत प्रगतिमा सञ्चारकर्मीहरूको पनि ठुलो योगदान छ। म नेपाली भाषालाई यति लोकप्रिय कति कैयौँ शब्द दिएको छ त, गोरखापत्रले नेपाली भाषालाई यति शब्द दिएको छ। त्यस्तै तपाईँहरूले अहिले सुरु सुरुमा त कस्तो थियो भने यो एफएम आउँदा त आधा अङ्ग्रेजी आधा नेपाली आयो, तर त्यो पनि अहिले सुधारिँदै गयो, सुधारिँदै गयो। त्यस कारणले मलाई लाग्छ नेपाली जाति समाज जियालो छ, यो हत्तपत्त हार्दैन, जति कठिन परिस्थितिमा पनि गोर्खाली हार्दैन भने चाहिँ नेपाली जियालो छ, सङ्घर्षशील छ, जुधारू छ र एउटा आफ्नो जातिको गरिमा अस्तित्वप्रति सचेत छ।
जात्रो हट्दैन।
र मलाई लाग्छ त्यो मोतीरामबाट सुरु भएको दियो र त्यो द्वितीय विश्वयुद्धपछि लेखनाथ, चक्रपाणी चालिसे, अनि हाम्रो महानन्द सापकोटा, धरणीधर कोइराला, भवानी खतेौडा इत्यादि, पारसमणि प्रधान, रूपनारायण प्रधान इत्यादि पहिला नेपाली साहित्यको आधुनिकीकरण पहिला भारतमा भयो। भारतबाट त्यो आधुनिक चेतना, नेपाली जातीय चेतना भनौँ, सामुदायिक चेतना, नेपाली अस्मिताको चेतना। अब अगमसिंह गिरीले त कति पनि लेख्यो भने नचिनिने भएछ भारतका ठुला कवि। के नचिने भने यसो नेपाली हेरेको कहाँ पुर्खा कहाँ चिनिँदैन नेपाली। पुर्खालाई ध्यानमा राखेर हेर्ने हो भने अब नेपालीको वेशभूषा उस्तै, बोली उस्तै, काम गराइ उस्तै, तिमी त नचिनिने भएछौ भन्दै एकदम व्यङ्ग्यात्मक कविता छ उसको, अगमसिंह गिरीको इत्यादि। त्यस कारणले अब हुँदाहुँदै हामीहरू अहिले भूमण्डलीय सञ्चारको सन्दर्भमा नेपाली भाषा आज विकास भइरहेको छ।
सन्तोक गर्ने अवस्था छ।
होइन, सन्तोष त छ, तर राज्यले चाहिँ अब जस्तो एउटा समस्या भनौँ न, भारतमा 1947मा स्वतन्त्रता प्राप्त भयो। स्वतन्त्रता प्राप्त हुन साथै उनीहरूले राष्ट्रभाषा हिन्दी, सहभाषा अङ्ग्रेजी घोषित गरे। अब हामीलाई त सहभाषा अङ्ग्रेजी चाहिएको थिएन नि त, चाहिएको थिएन। विश्व भ्रमणका लागि, विश्व ज्ञानका लागि चाहिन्छ, विश्व प्रविधिका लागि हामीलाई अङ्ग्रेजी भाषा चाहिन्छ। त्यो हाम्रो झ्याल हो, झ्याल हो, तर मूल ढोका त नेपाली नै हो। त्यस कारणले अब यो सन्दर्भमा नेपाली साहित्यको स्वर्णकाल वास्तवमा प्रथम विश्वयुद्धपछि, द्वितीय विश्वयुद्धपछि र महाकवि देवकोटाको युगसम्म 2016 सालसम्म र केही मात्रामा सिद्धिचरण, माधव घिमिरे, केदारमान व्यथित, विजय मल्ल आदि आदि, गोविन्द गोठाले अथवा पारिजात अथवा भूपी आदि भनौँ, इन्द्रबहादुर राई भनौँ, अगमसिंह गिरी इत्यादि, यिनीहरूका कारणले गर्दा अलिकति त्यो उत्तर देवकोटा युगको पनि केही भागलाई छुन्छ। त्यही बिचमा नेपाली कविता अलि नबुझिने, अलि प्रयोगशील मोहन कोइरालाजीहरूको त्यो आयो, तर त्यो लामो टिकेन र 2030 सालदेखि समकालीन नेपाली धारा सुरु भयो। समसामयिक विषयवस्तुमा हामी बढ्ता छौँ। आजको नेपाली साहित्यको समस्या समकालीनता यसमा ज्यादा छ। हुनु राम्रो, तर समकालीनतालाई जितेर, समकालीनतामा बसेर, समकालीनतालाई आत्मसात गरेर त्यसको रस, त्यसको कस, रस र कस दुवै ग्रहण गरेर दिने त शाश्वत मानवतालाई साहित्यले दिने हो। साहित्यको केन्द्रबिन्दु त शाश्वत मानवता हो, मानव हृदय, मानवता, त्यही हो साहित्यको मूल। त त्यसले चेतना पनि दिन्छ, तर साहित्यमा चेतना पक्षभन्दा त्यसको रसपक्ष, हृदयस्पर्शिता, त्यसमा अब कलात्मकता, सौन्दर्य चेतना, भाषाकोदेखि उक्तिदेखि भनाइदेखि सारा प्रस्तुतिको त्यो कलात्मकता चाहियो। अब यो दृष्टिले हेर्दाखेरि मलाई लाग्छ समकालीन साहित्यले हाम्रो एउटा लेखनाथसम्म देवकोटा युगको स्वर्णकाल र अलिकति पछि भनौँ माधव घिमिरे, सिद्धिचरण, भूपी या पारिजात इत्यादिसम्मको उत्तर स्वर्णकाल भनौँ, अलि पछिल्लो स्वर्णकाल, त्यसको दृष्टिले समकालीन साहित्य प्रसार बहुत ज्यादै छ, परिमाण ज्यादै विशाल छ। अब त पढेर पनि भ्याउनु भएको छ, अब त्यो अन्तरसञ्जाल माध्यममा यति साहित्य आइरहेछ, अलिअलि त पढ्छु, अब सबै पढेर साध्य छैन, तैपनि अलिअलि चाख लागेको पढ्छु सुरु गरेर। अब अहिले कसैले पत्रिका दियो भने पढ्छु, अनि अब नयाँ किताब कसैले दियो भने पढ्छु, पढिरहेको छु। पढ्दै जाँदा मलाई लाग्छ असन्तुष्टि छैन, नेपाली साहित्य गतिशील छ, नेपाली साहित्यमा व्याप्ति बढेको छ, अन्तर्राष्ट्रिय व्याप्ति छ, अन्तर्राष्ट्रिय जीवनका सन्दर्भ सवाल नेपाली साहित्यमा आइरहेको छ, राष्ट्रिय सन्दर्भ आइरहेको छ। र कस्तो भने एउटा अझ साहित्यको दुईटा मूल शाखा छन्, एउटा चाहिँ कल्पना प्रधान साहित्य, हाम्रो कल्पना शक्तिले, सृजन शक्तिले सृजना गर्ने, हुन त यही धरतीको वास्तविकता हो। हामीले अनुवंशबाट यो भनौँ जे पाएका छौँ त्यो अब त्यो आदिम मन भनौँ न, त्यो अनुवंशबाट पाएको लगायत हामीले पढेको लगायत देखे भोगेको सारा भनौँ त्यो सबैबाट स्रष्टाको सिर्जना उत्प्रेरित हुन्छ। परिवेशबाट पनि त्यो सबै पढेको लेखेको। र अब दुईवटा चिज, एउटा के छ भने विज्ञानकै क्षेत्रमा पनि छ, वातावरण ठुलो कि अनुवंश ठुलो। एकपटक त निकै विवाद पनि चल्यो युरोपमा, वातावरणवादीहरूकै परिवेश नै ठुलो हो भन्ने पनि मत रह्यो। अहिले पनि धेरै मार्क्सवादी लगायतले वातावरण र परिवेशलाई बढी महत्त्व दिएको पाउँछौँ हामीहरू। तर अब उत्तिकै फेरि अनुवंशात्मक उत्तराधिकार मानिसले जुन प्राप्त गर्छ कति पुस्ता हो त्यो किताबमा लेख्यो भने त एउटा मान्छेले जन्मन साथ उसको स्नायुतन्त्रमा यो अवचेतन सामूहिक, अवचेतन व्यक्तिगत, अवचेतन सामूहिक आदि मन लगायतमा यति सूचना लिएर आउँछ। त्यो त विशाल पुस्तकालयको जति सूचना एउटा मानिसले लिएर आउँछ। त्यो अनुवंशगत प्रभाव नै देवकोटामा त्यो नभएको भए देवकोटा हुन्छन् भन्ने मान्न अलिक गाह्रो छ। त्यस कारण जे होस्
कुनै पनि प्रतिभामा त्यो अनुवंशिक गुण आएन भने त
परिवेश भन्दाखेरि मेन्डेलको सिद्धान्त भनौँ, यो वातावरणवादी, परिवेशवादी, डार्विनहरू पनि त्यता गए, विकासवादीहरू, अर्कोतिर अनुवंशवादीहरू, पैतृक मातृक पुस्तौँ पुस्ता कति आमा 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 बाबा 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 कति पुस्ताको सारा सानो एउटा कति भन्छ त्यो 23 जोडी 46 त हो, 46वटा क्रोमोजोमको वंशाणुसूत्रको।
क्रोमोजोम।
म चाहिँ कसैले अङ्ग्रेजी भन्यो भने मैले जाने नेपाली नै भन्छु। त्यस कारणले वंशाणुसूत्रमा 23 23 गरेर 46 छ इत्यादि। अब त्यस कारणले त्यो सम्पूर्णले पनि त्यो व्यक्तिको जीवनलाई जन्मेदेखि प्रभावित गरिरहेछ। तर त्यसले मात्रै पुग्दैन, जुन परिवेशमा ऊ हुर्किन्छ हो। अब हुँदा हुँदै हामी अहिलेको जुन यो औद्योगिक क्रान्तिपछिको भनौँ 200-250 वर्षमा धरती ध्वस्त भयो, नदी समुद्र विषाक्त हुँदैछन्, अन्तरिक्षमा प्वाल पर्दैछ इत्यादि। अब यो तारायुद्धको कुरा छ। त्यस कारण भयावह स्थिति त छ, तर मानिस हार्दैन।
हस्, आजको बसाइ यसलाई यहीँ टुङ्ग्यौँ।
ल हस् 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 हुन्छ हुन्छ हुन्छ।
अर्को बसाइमा अझै विशद रूपमा बसौँला। मैले प्रश्न उत्तरभन्दा पनि एकालाप चाहिँ दुईटा, एउटा ज्ञानयुक्त धारा प्रवाह र अर्को चाहिँ तपाईँको श्रवण शक्तिमा सकस भएका कारणले पनि मैले सम्प्रेषण गर्ने र यहाँले ग्रहण गर्नेमा फरक पर्छ।
ल हस्, तपाईँको कहाँ तपाईँसँग यसरी भेटेर संवाद गर्न पाइए, खुसी लाग्यो।
हस्,
र एक प्रकारले नेपाली सञ्चार क्षेत्रमा तपाईँको नाउँ उच्च कोटिमा छ, त्यसलाई अझ अझ उच्चतम बनाउँदै लैजानुहोस्, शुभकामना।
थियो कि थिएन तर यहाँले भनिदिएपछि भयो। हस्,
हस्।
हामीसँग हुनुहुन्थ्यो नेपाली भाषाका पहिलो विद्यावारिधि प्राध्यापक डाक्टर वाशुदेव त्रिपाठी। त्यो पनि कस्तो सुखद सन्दर्भ परेको छ भने उहाँले विद्यावारिधि गरेको 50औं वर्ष पुगेको सन्दर्भमा यो कुराकानी गर्दैछौँ र त्यही नेपाली भाषा र वाङ्मय, यसको इतिहास र वर्तमानमै केन्द्रित भयौँ। उहाँको मूल विधा समालोचना, उहाँले कवितालाई हेर्ने, कथालाई हेर्ने, पात्रलाई हेर्ने, पात्रतालाई हेर्ने, अरू धेरै पोयोहरू फुकाउन छ, त्यसलाई हामी अर्को बसाइमा फुकाउँछौँ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।